मलाई मेरो छोरी हिँडेर तैँले जान सक्यो भने हुनु हो भन्ने मन लाग्छ मलाई।
दर्शक वृन्द, केही समय अघि हामीले तपाईहरू सामु एक शारीरिक अपाङ्गता भएकी बहिनी मनकुमारीको कथा प्रस्तुत गरेका थियौँ।
मम्मी बुवा हुनुहुन्छ र मलाई पाल्नु भएको छ। मरिस उल्टाको खाने त होला मैले।
त्यो कथा एउटी छोरीको, एउटी बहिनीको, एउटी आमाको आशाको कथा थियो। हामीले मन खोल्दै सहयोगको अपिल गरेका थियौँ, तर दुर्भाग्यवश सहयोगको हात कमै उठ्यो। तपाईहरूका हात साथ दिनका लागि तयार हुन्छन् भनेर, तर त्यो आवाज सायद अलिकति ओझेलमा परेको हुनुपर्छ र अहिले फेरि अर्को पीडाको पहाड खसेको छ। दर्शकवृन्द, घरमा छाक टार्न समेत मुस्किल भएको बेलामा छोरीलाई हिँड्न सक्ने बनाइदिन्छु भन्दै एक व्यक्तिले मनकुमारीको परिवारलाई झन ठगेर गएका रहेछन्। उनीहरूबाट दुईवटा भाले र 9000 बराबर रुपैयाँ लिएर त्यो परिवारमाथि दोहोरो चोट पुर्याएका रहेछन्। अनि गरिबको भरोसामाथि पनि। यो परिवार देखेर म त भगवानसँग प्रश्न गर्छु, भगवानले किन सधैँ यस्तै असहायलाई मात्र पीडा दिनुहुन्छ? दर्शकवृन्द, भगवानलाई त प्रश्न गर्नु मात्रै हो, उत्तर दिनुपर्ने अब तपाई हाम्रो हो। दर्शकवृन्द, यी ठगलाई चिन्नुहुन्छ भने नजिकको प्रहरी कार्यालय सम्पर्क गरी सहयोग गरिदिनु हुनका लागि हामी विशेष अपिल गर्न चाहन्छौँ। आउनुहोस्, ती ठगले कसरी लगेका रहेछन् 9000 रुपैयाँ र दुईवटा भाले, उहाँसँग गरिएको छोटो कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ।
आमा, हजुरको छोरीको जुन अवस्था छ त्यो अवस्थाको बारेमा एकजना नवलपरासीको व्यक्तिले ठगेको भन्नुभएको छ, यो के हो भन्नुहोस् त वास्तविकता कसरी?
म जानेको छु, म गर्छु, सन्चो हुन्छ, कुद्ने एकदम कुद्ने हुन्छ मेरो बहिनी भन्यो।
हजुर।
र त्यहाँबाट के अझ 12,000 भनेको थियो, 12,000 छैन भनिकन 9,000 मात्रै लग्यो।
ओहो।
दुईवटा भाले 9,000 पैसा नानीको लागि झन् अझ म पछि आएर गर्छु भनेर लग्यो हो त्यतिका पैसा।
अनि औषधि दिएको हो त्यो मान्छेले?
औषधि पनि अलिअलि जडीबुटी दिएको थियो, अरू त केही पनि दिइनँ।
हजुर
जडीबुटीहरू त्यो के हो लाउने औषधि दिएको थियो, तेलहरू।
हजुर। नाम के भन्थ्यो नि?
नाम त म भनिनँ उसले त।
ओहो। अनि अहिले फोन गर्दाखेरि के भन्छ त्यो मान्छेले?
फोन गर्दाखेरि म आउँछु, म आइनँ भने साथीलाई पठाइदिन्छु भन्छ।
ए, फोन गर्नुभयो?
हजुर।
ए, कसरी ठगिनु भयो तपाईँ त्यसरी अचानक?
यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि, अब छोरी बा हिँड्ने भइजान्छ कि भनेर ठगी माग्यो बाबु।
हजुर। भनेपछि अहिले छोरीको अवस्था उस्तै छ।
उस्तै छ।
हजुर
र त्यतिका पैसा दुनियाँले त्यतिका पैसा खान पठायो छोरीको लागि, तिमीहरूको सस्तो पैसा भएर दिया भौ भन्छन्।
हजुर हजुर।
र यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि आफूले त त्यही लाग्छ क्या।
तपाईँलाई अहिले अब छोरीको उपचार गर्ने आर्थिक छैन, अब राम्रो हस्पिटलमा लान पाए हुन्थ्यो भनेर सोचिरहनु भएको छ होइन?
हजुर,
र सहयोगको लागि पनि जुन पहल गरिदिएको सहयोग कसैले गर्नुहुन्छ कि भन्ने एउटा भिडियो हामीले अगाडि पनि बनाएको थियौँ। अनि त्यो मान्छेलाई अहिले कल गर्न सक्नुहुन्छ?
सकिन्छ।
हजुर।
नानी क्या एक महिनामा हिँड्ने भनेको नानी अहिले कति हिँड्ने भएको छ। लिवाङ गएर म त अङ्कललाई के हो भत्ता बुझेर दिने हम मम्मी छिटो बोलाउनुहोस् भनिरहेछ र त्यही फोन गरेँ हामी क्या बाबु। अब वैशाख महिना भत्ता पाइन्छ।
तपाईँ कहाँदेखि बोल्नुभएको? लिबाङदेखि हो र?
लिवाङदेखि यहाँ एक्लो घर छोडो हो, पोहोर 9,000 दुईवटा भाले लगायो घरबाट गरेँ हामी क्या मैले।
क्रिस्चियन घर, थाहा छ। अहिले घरतिर छु म।
ए अन्त कहिले हो आने यहाँ कहिले आउनुहुन्छ? म त हिँड्न सक्दिनँ भनेको थिएँ, म हिँडेँ मम्मी छिटो फोन गरिदिनुहोस् भनिछ क्या छोरीले।
म चाहिँ अहिले घरतिर छु, के गरिदिने हो हजुर? बरु अर्को मान्छे छन्, म पठाइदिउँ आफ्नो साथीहरूलाई, त्यहाँ छन् घोडाइमा छन्, अनि म चाहिँ घर छु, मेरो दबाई नभएर।
औषधि लिएर आफै चाहिँ आएपछि बड्डो पनि अहिले अलि एउटा खुट्टा बिसेक भएको छ, एउटा त्यस्तै छ पो, त्यो पनि बन्द गरिदिन्छन् कि बोलाउ भनेर भन्या भनी हुनुहुन्छ, त्यही भएर फोन गरेँ हामी क्या बाबु।
म चाहिँ अनि त घर छु, मलाई अलिक टाइम लाग्छ, नलाग्ने कुरा होइन, मेरो दबाई सकिसकेको छ। अब दबाई बनाउनलाई 2-3 महिना त्यस्तै मेरो टाइम लाग्छ। तपाईँ 2-3 महिना पर्खिनु, नत्र भने म साथीहरू छन् घरैमा, भन्नु त म त्यहाँलाई तपाईँको नम्बर दिएर म पठाइदिएँ, म नभएर हो, म घर छु।
हुन्छ हुन्छ।
के गर्नुहुन्छ भन्नु तपाईँको पैसा चाहिँ 2-3 महिना पर्खिनु, मेरो दबाईहरू सकिन लाग्छ, दबाई सकिसकेको छ, घर छु। दबाईले आउने धाममा चुकाउने हरेक चिज कुटेर सबै चिज गरेर
हुन्छ हुन्छ, साथीहरूले पठाइदियो भने म पैसा फेरि त्यही साथीहरूसँग चाहिँ पठाइदिनँ है। दबाई साथीहरूसँग पठाइदियो भने म पैसा फेरि मेरो नम्बर दिनु, साथीहरूसँग साथीले चाहिँ पठाइदिनँ क्या।
ल ल, त्यसो म आफ्नो साथीहरूलाई दिन्छु, गाउँले साथीहरू तिनीहरू पनि जडीबुटी म जस्तै गर्छन्, त्यसलाई नम्बर दिन्छु। अब त्यहाँ भन्ने गएपछि तिनीहरू आफै दबाई पानी गरे तिनीहरू त त्यस्तै हो। त्यहाँ नम्बर दिउँ म।
हुन्छ हुन्छ।
ल ठिक छ ल।
अब के भन्नुहुन्छ त्यस्तो ठग्ने मान्छेलाई तपाईँले सम्पर्कमा ल्याएपछि कारवाही होस् भन्ने चाहनुहुन्छ कि?
कारबाही होस्, त्यो पैसा फिर्ता होस् भन्न चाहन्छु म।
हजुर,